जो मरे पनि नेपाली नै मर्ने भएको हुनाले त्यहाँ चाहिँ सम्झौता गरेर कमभन्दा कम क्षति गरेर त्यहाँबाट क्रान्तिलाई सफल पार्नको उद्देश्यले पार्टी सम्झौतामा गयो, सहमतिमा गयो र शान्ति सम्झौता त भयो। तर शान्ति सम्झौतामा के प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ खास गरेर नेतृत्वमा रहेका प्रचण्ड र बाबुरामले ती सबै कुराहरू छाडिदिए र उनीहरू नेपाली कङ्ग्रेसको एजेन्डामा आए र नेपाली कङ्ग्रेसको एजेन्डामै अहिले उनीहरू हिँडिरहेका छन् र उनीहरू अहिले त्यो प्राप्त भएको जुन चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि अभिष्ट हो। त्यो गणतन्त्रलाई बचाउनको निम्ति हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेका छन् भने हाम्रो भनाइ के हो भने अहिले जुन जनगणतन्त्र आएको छैन यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो, पुँजीपति वर्गको दलाल र नोकरशाही पुँजीपति वर्गको गणतन्त्र हो। त्यसले चाहिँ विकास गर्दैन देशमा, त्यसमा शोषण अत्याचार भइ नै रहन्छ। त्यसमा त्यो बुर्जुवा गणतन्त्रको लागि हामी लडेका थिएनौँ, हामी लडेका थियौँ जनगणतन्त्रको लागि। जनगणतन्त्र अहिले आएकै छैन। अहिले जुन युवा सङ्घले जुन कुरा उठाएको छ त्यो सही छ। हामी जनगणतन्त्र उही बेला प्राप्त गर्नु पर्थ्यो, हामीले त्यो उद्देश्यले लडेका थियौँ। तर नेतृत्वले विश्वासघात र गद्दारी गरेपछि त्यो सम्भव भयो, किनभने वार्तामा जाने त उनीहरू हुन्, उनीहरू जाँदै छोडिदिँदै आउने। अनि त्यहाँबाट पार्टीभित्र पनि जानकारी के गराउने हो भने हामीले त सारा लियौँ नि, अब हाम्रो जनगणतन्त्रको तयारी त राम्रै हुने भयो त्यो मोर्चाबाट पनि भनेर जनतालाई घोप्रामा राख्दै पार्टीको नेतृत्व पङ्क्तिले त्यो गरेको हुनाले जनगणतन्त्रको स्थापना हुन सकेन।